समय एउटा नदी हो जो निरन्तर बगिरहन्छ, तर इतिहास तिनैले लेख्छन् जसले समयको यो बहावसँगै समृद्धिको सपना देख्छन् र त्यसलाई विपनामा बदल्ने साहस गर्छन्। काठमाडौँको उत्तरी काखमा अवस्थित कला, संस्कृति र गौरवशाली इतिहास बोकेको एउटा ठाउँ टोखा नगरपालिका वडा नम्बर 10। हिजोको कच्ची बाटाहरू, धुलाम्मे सडक र अव्यवस्थित बस्तीहरू आज कथा बनिसकेका छन्। विगत 4.5 वर्षमा यहाँका ढुङ्गा माटोले विकासको नयाँ भाषा बोल्न थालेका छन्। यो केवल तथ्याङ्कको आधार मात्र होइन, यो त एउटा ओडाको कायापलट र यहाँको हरेक नागरिकको बदलिदो जीवनस्तरको जीवन्त गाथा हो। कुनै पनि परिवर्तनको जगमा एउटा दृढ नेतृत्व हुन्छ। जनभावनालाई शिरोधार्य गर्दै वडा नम्बर 10 को विकासको रथलाई अगाडि बढाउने सारथी बन्नुभयो वडा अध्यक्ष मचाकाजी महर्जन।
अब सर्वप्रथम त नागरिक कोष लाइभ नेपाललाई हाम्रो वडाको तर्फबाट धन्यवाद छ। अब खास गरी त हामीले अब केही न केही हामीले घोषणापत्रहरूमा पनि अब प्रचार प्रसारको लाइनमा जाँदा भनिरहेको हो। सबभन्दा हामीलाई एउटा के भनेदेखि गाह्रो भनेको पूर्वाधार सम्बन्धी कुरा गर्नुपर्दा त सबै ठिकै छ, तर सबभन्दा यो 10 नम्बर वडामा र अर्को छिमेकी वडाको पनि सम्पूर्ण हेर्दाखेरि खानेपानीकै हो अलिकति समस्या हामीलाई। अब खानेपानी अब त्यसलाई चाहिँ नि हामीले पुरा गर्न सकिरहेको छैनौँ। सबैको गुनासो अलिकति खानेपानीप्रति ध्यान दिएको छ। अब एउटा त्यो पनि हो र त्यसलाई चाहिँ पुरा गर्नको लागि अलिकति समस्या देखेको छु। अरू भनेको चिज मेरो वडामा चाहिँ नि खास गरी सबै यो 7 नम्बर, 10 नम्बर र 9 नम्बर एउटा ढलको समस्या थियो। त्यो ढलको समस्या पनि सबैको पुरा गरिदिने बाचाका साथ अघि बढेको हो। अब यो ढलको पनि कस्तो छ भनेदेखि तपाईँको जुन यो रिङ रोडबाट हामीले अब पहिलाको 24 इन्चीको ढल व्यवस्था गरी अर्को 32 इन्चीको राखेर पनि गरेको। तर रिङ रोडमा सामखी चोकमा एउटा समस्या के आइपऱ्यो भनेदेखि त्यहाँ एउटा खानेपानीको पाइपलाइन ठुलो 12 इन्ची कि कति इन्चीको छ त्यहाँ, त्यसले गर्दाखेरि हामीले सिधा राख्न नपाउँदा दुःख भोगिरहेछौँ। अब माथिबाट राखेकोमा पानी नै जाँदैन, तलबाट राख्ने पनि समस्या आएकोले ती बिचमा छोडेर अलिअलि भए पनि पठाएको छौँ। अब त्यसको लागि हामी दौडधुप पनि गरेको हो। अब सिधै भन्नुपर्दा धापासीको पानी सिधै राखिदियो कि हामीलाई पहिला नबज्ने थियो, त्यो सिधा चाहिँ यता जोडिदिएको कसैले होस गरेन। रिङ रोडको यो जुन 42 इन्चीको पाइप आउँदा अब त्यो समस्या एउटा भइकन अब हाम्रो विनायक हस्पिटल अगाडि एउटा समस्या छ। त्यहाँ समस्या हुँदा हुँदै काम गरिरहँदा चाहिँ त्यहाँ एउटा कस्तो छ भनेदेखि त्यो महादेव मन्दिर एक थियो, महादेव मन्दिर अहिले विस्थापित गरेर 9 नम्बर वडाको कार्यालय सँगै राखेको छ। त्यसलाई चाहिँ अब रिङ रोड बनाउँदा चाहिँ नि उहाँहरूले के भन्नुभएको छ भनेदेखि रिङ रोडका इन्जिनियर साहबहरू पनि हुन्छ, अर्को प्राविधिक पनि हुनुहुन्छ, उहाँहरू आएर चाहिँ नि हेरेर चाहिँ नि सिधा राख्दाखेरि समाधान हुन्छ भन्ने कुरा बुझिरहेछौँ। पोहोर साल चाहिँ नि त्यसमा एकदमै पानी चाहिँ नि त्यो यहाँ जाम भएकोले त्यो डोजरले खन्दाखेरि हल्का समाधान भएको छ। त्यसको लागि यो घुमेर त्यो मन्दिरले गरेर घुमाउरो पाराले घुमाएर राखेको थियो, अहिले सिधा राख्यो भने केही हदसम्म पुरा होला जस्तो छ। पोहोरभन्दा त हल्का समस्या भएको देखाएको छु। अब यसमा चाहिँ पूर्वाधार सम्बन्धी कुराहरू यही नै हो। अब बाटो होइन, ढलानको कुरा, ढलान राख्ने ढलानको सबै गरिरहेको छु। अरू सबै सन्तुष्टि छ। अब वडाबाट हेर्ने भनेको चिज चाहिँ कस्तो छ भनेदेखि वडाकोले समस्याप्रति त ध्यान दिनै पर्छ, त्यसमा केही दुई मतै छैन। तर यो दुईटा समस्याले गर्दाखेरि हल्का पुरा भएको जस्तो लाग्छ। अब पूर्वाधार सम्बन्धी हामीले पिच गर्ने अहिले जुन अहिलेको हालको स्थितिमा चाहिँ नि हामीले सानो एउटा यो हाम्रो टोखा नगरपालिकाको उता राधास्वामी भन्ने छ, त्यहाँ एउटा पनि बाटो खुलाउने लक्ष्य राखेका छौँ हामीले। अब वडा कार्यालय पनि बनाउने भनेर हामीले अघि सारेको थियौँ। यस्तै यस्तै गतिविधि नमिलेर हरको जग्गा पनि विवादित हुने हुन्छ, कहाँ कहाँ त्यस्तै त्यस्तै छ। अब यसपालिको सामखुसीको जुन ढल राख्ने विस्तार गर्ने सवालमा चाहिँ नि करिब करिब अहिले सुरु हुँदैछ। मैले अहिले यो आजको मितिबाट आजै तपाईँ आउनुभयो, तपाईँले धेरै धेरै धन्यवाद छ। मैले जनमानसमा भन्न पनि पायो। आजैको दिनमा मैले अन्य बाटो प्रयोग गर्नु यो भनेर मैले यो ढल खन्नको लागि 24 गतेदेखि सुरु गर्दैछु। ढल र पिचको अब सबै कामहरू बिस्तारै बिस्तारै भइरहेछ। अरू ठाउँमा सबै सन्तुष्टि र मैले अघि नै भने पानीको मात्रै हल्का समस्या छ, त्यसको लागि नै हो। अरू अरू भनेको चिज त अब विवादित र आयो भने समाधान गर्दै जाने हो। यसमा चाहिँ नि अब हामी समूह मिलेर अरू अरू काम पनि भइरहेछ, नभएको होइन। अब हरेक इस्यु हरेक ठाउँमा हामी टिमै गएर समाधानतिर लागेका छौँ। अन्य चोरी डकैतीको लागि पनि हामीले सिसी क्यामेराहरू र त्यस्तो कार्यक्रम पनि राखेको छौँ। एउटा तारको व्यवस्था छ, त्यो तारको पनि बजेट चाहिँ नि राखिदिइसकेको छ। त्यसमा चाहिँ नि अब यो चुनावको लगतै हामीले त्यस लाइनमा चाहिँ नि तारको अघि बढाउने भन्ने कुरा छ। अरू अरू सबै ठिक छ। अब जाँदाखेरि हामीले तपाईँले प्रश्न गर्नुभयो, अब कार्यकालको सकिन सकिन आँट्यो भने त हामीले केही न गर्नै पर्छ। त्यसको प्रतिफल भोलि हामीले पनि देखाएन भनेदेखि त जनमानसमा अलिकति गुनासोहरू आइपर्छ भन्ने सोच विचारका साथ काम पनि गरिरहेछौँ। अब यसपालि चाहिँ नि कोङ्गबु चोकदेखि हल्का एउटा अब यो बस्ती पुरानो बस्ती भएको कारणले गर्दाखेरि त्यहाँ एउटा हामीले फुटपाथ तत्कालै काम सुरु थालनी यो चुनावको लगतै काम थालनी गर्ने लक्ष्य राखेका छौँ। अन्य कुराहरू त छँदैछ, अन्य कुराहरू सबैलाई सन्तुष्टि जस्तो देखिन्छ। सफाइ अभियानप्रति पनि हामीले अब नगरपालिकाले 2 जना, वडाबाट 2 जना राखेर हामीले काम गरिरहेछौँ। त्यसमा पनि
त्यसै गरी यता अब शिक्षा स्वास्थ्यको विषयमा पनि 10 नम्बर वडामा चाहिँ के कस्ता कार्यहरू भएका छन् त्यो पनि बताइदिनुहोस् न है।
शिक्षाको कुरामा अब प्राइभेट सामुदायिक स्कुलमा त अब मै भएको कारणले गर्दाखेरि हरेक समाधानतिर लागि नै परेका छौँ। त्यहाँ पनि पानीकै समस्या छ स्कुलमा पनि। अन्य कुराहरूले गर्दाखेरि अन्य अन्य समाधान त गरि नै रहेछौँ। अब त्यहाँ पनि स्कुलमा आफू भएको कारणले गर्दाखेरि कम्प्युटर सम्बन्धी, अब त्यहाँको लागु पदार्थ सम्बन्धी हरेक कुरा सामुदायिकमै स्कुलमै आउने भएको कारणले गर्दाखेरि अब म्यामहरूसँग सल्लाह गरे के को आवश्यकता छ, के कसो छ शिक्षाको लागि, शिक्षा जस्तो कुरामा समाधान गर्नुपर्छ भन्ने व्यवस्थापन समितिको बैठक बस्छ। बैठक अनुसार काम गर्ने हो। अस्ति मात्रै हामीले 63औँ वार्षिक सभा स्कुलको सम्पन्न भएको छ। त्यसमा हामीले सल्लाह गरेर सभालाई निमन्त्रणा गरी आउनु भएको छ। त्यसैले त्यो पनि एउटा काम गरिराखेको छ। तर त्यहाँ समस्या भनेको त्यहाँ पनि पानीकै देखा परेको छ। अन्य कुराहरू त समाधानतिर नगरपालिकाका शिक्षा शाखाबाट पनि गरिरहेछ। अब जस्तो कम्प्युटर, अस्ति नै कम्प्युटरको अलिकति भए पनि बजेट छुटाएको छ। मैले गर्नुपर्ने कामहरू अब समस्याहरू गरिरहेको छौँ त्यहाँ स्कुलमा। म्यामहरूको सल्लाह अनुसार नै हाम्रो सबैको टिम त्यहाँ व्यवस्थापन समिति छ, उहाँहरूको सल्लाह अनुसार नै काम गरिरहेछौँ। तर बाहिरको हिसाबमा पनि हामीले वडाले गर्नुपर्ने हरेक कुरा लागु पदार्थ सम्बन्धी अब स्कुल स्कुलमा यो जुन बाहिरको एउटा युवक के भन्ने छ, युवक जनमानसको त्यो माथिको 2 नम्बर वडामा पर्छ त्यो, उहाँसँग समन्वय गरेर हरेक स्कुलमा 2 दिन 1 दिन चाहिँ त्यसरी कार्यक्रम राख्दै गएको छ। अब बालबालिकाको सम्बन्धमा कुरा गर्नुपर्दा बालबालिकाको सम्बन्धमा कुरा गरेर अब अहिले नगरपालिकाले एउटा बाल मैत्री घोषणा गर्दैछ। त्यसको अलावा नै यो 4-5 दिन 10-12 दिन जति भयो एउटा हामीलाई नगरबाटै बाल गठनको कुरा ल्याएर सम्पन्न भएको छ। त्यसमा अब यो चुनावको लगतै सल्लाह गरेर समाधानतिर लाग्नेछौँ हामी भन्ने एउटा बाचाका साथ एउटा गठन भएको छ। त्यसलाई पनि अब बालमैत्री पार्क जस्तो कुरा आउँछ, सबै आएको छ। हामीले अब ज्येष्ठ नागरिक सम्बन्धी पनि आएको छ। ज्येष्ठ नागरिकको भवनमा चाहिँ नि अहिले तत्कालको लागि हामीले यो त सामुदायिक भवन सबभन्दा माथिल्लो तल्लामा सल्लाह अनुसार त्यहाँ अहिले 2-4 दिनपछि यो उद्घाटन हुँदैछ। सानो एउटा कोठा छ त्यहाँ, सानो भन्नाले ठिकै ठिकै टाइपको छ। त्यसलाई विचार गरेर हाम्रो वडाको टिमबाट निर्णय गरेर त्यसलाई सम्पन्न गर्नेतिर लागेछौँ। त्यहाँ चाहिँ नि त्यो एउटा भयो। अर्को बालमैत्रीको लागि चाहिँ एउटा हाम्रो अझै लाग्ने गरेको लागि अब बालमैत्री एउटा चाहिँ नि हाम्रो ठाउँ अलिकति नपुगेको कारणले गर्दाखेरि अब बालमैत्रीको एउटा हामी यो पार्क भन्ने एउटा निर्माण गरौँ कि भन्ने सोचका साथ अघि बढिरहेछौँ। त्यसमा त्यहाँ रुखको कटान पनि धेरै गर्नुपर्ने भएकोले यो वन विभागसँग चाहिँ समन्वयको लागि म एकपल्ट कुरा गरेको थिएँ। कुरा गरिरहँदा चाहिँ उहाँहरूले के भन्यो भनेदेखि सानोतिनोहरू स्थानीयहरूलाई नै जिम्मा दिएको छु, यदि चाहिँ ठुलो काट्नु पर्यो भने अलिकति कटिङ गर्नुपर्ने देखा परेको हुनाले त्यस्तो ठुलो कटिङ गर्ने देखा पर्ने हामी पनि आउँछौँ भन्ने उहाँहरूले बाचा गर्नु भएको छ। अब यो 2-4 दिनमा हेरौँ, अब यो चुनावको लगतै त्यो काम पनि पुरा गर्ने लक्ष्य राखेका छौँ। अन्य कुरा भनेको चाहिँ त समस्या आइपरेकोलाई हामी एउटा टिम वडाको सदस्य मार्फत सबै हामी एक टिम एकजुट भएर निर्णय गरेर काम गरिरहेछौँ। अन्य कुराहरू भनेको चिज त अब समस्या भनेको मैले अघि नै भने अलिकति पानीको छ यहाँ, पानीको र ढलको त्यो एउटा भयो भने यहाँका जनताहरूले केही गर्नुपर्छ भावना मैले बोकेको छु। त्यो ढल एउटा सफा, ढल एउटा जामको मात्रै काम गर्न पायो भने पनि यहाँका जनताहरूले मलाई माया गर्ने, जुन सबैले मलाई अलिकति राम्रो दृष्टिले हेर्ला जस्तो मैले पाएको छु। ढलको विषयमा कुरा गर्नुपर्दा अन्य भनेको चिज त अब मैले देखाउनु पर्ने मेन कुरो त्यो एउटा, अनि पानीको एउटा समाधान गर्न सक्ने हुन्छ कि हुन्न, त्यो पानीको स्रोत हामीसँग नभएको कारणले गर्दाखेरि हो। अन्य कुरा भनेको चिज त अब अन्य कुराहरू गर्दै जाउँला, त्यसमा चाहिँ केही छैन। हामीले अब
जस्तै अनि वडाले चाहिँ युवा अनि युवा रोजगारीलाई चाहिँ कसरी हेरेको छ? युवाहरूलाई चाहिँ अब भनौँ न वडामै उद्यमशीलता बनाउनको लागि के कस्ता कार्यहरू गरिरहेको छ?
वडाको त्यो युवाहरूको लागि अब खास गरी त अब हाम्रो युवाहरू नगरपालिका नै गरिरहेछ त्यो कुरा। जस्तो कि अस्ति न एउटा चाहिँ नि कामको विषयमा बेरोजगारको एउटा उद्घाटन भएको थियो नगरपालिकामा, हामी सबै त्यहीँ बसिरहेछौँ। अब त्यहाँ कस कसको आवाज आउँछ भन्ने कुरा त्यो कार्यक्रममा राम्रोसित सम्पन्न भएको सबै हाम्रा काम गर्ने कतिको ऊ छ भन्ने कुरा त्यहाँ एउटा खोलेको थियो। युवावर्गको लागि धेरै जस्तो सबैले वडाबाट पनि सामेल गरेर अब वडा वाइजले काम गर्नुपर्दा अलिक खेलकुद सम्बन्धी हुन्छ, खेलकुद पनि दिइरहेछौँ दिन त। अब खेलकुदमा पनि हामीले गर्नुपर्ने कर्तव्यहरू अब स्कुलमा मनोहर स्कुलमा चाहिँ नि अलिकति दिइरहेको त्यो काम दिइरहेछ। अब सामुदायिक स्कुलमा ठिक ठिकै छ खेलकुदको हिसाबमा कुरा गर्नुपर्दा, तर यो अरू स्कुलको प्राइभेट स्कुलमा भनौँ अब ऊ स्कुलमा अलिकति अब त्यहाँ हामीले गर्न मिल्ने नमिल्ने कुराहरू छ त्यो त्यसमा, त्यसकारण त्यसमा चाहिँ नि अब सहभागी भएको हामी उहाँहरूको कार्यक्रममा सहभागी भएका पनि छौँ, सबै ठाउँमा गएका छौँ र उहाँहरूको जस्तो कि वार्षिक उत्सव गर्दा हरेक स्कुलमा हामी गइराखेका छौँ। यति नै हो।
अन्तमा तपाईँ वडावासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले भन्नुपर्दा अहिले हालसम्म मैले हाम्रो टिमबाट गरिराखेको कामहरूमा कसैले असन्तुष्टि जनाएको जस्तो लाग्दैन।
अब नलागेको कारणले गर्दाखेरि ठिकै ठिकै जस्तो छ वडाको कामप्रति भने। अब कामप्रति वडाले गर्नुपर्ने जस्तो लक्षित वर्गहरू छन्, अरू अरू छन्, सबै छन्। त्यसको लागि चाहिँ नि यहाँका उपभोक्ता समिति, महिला समिति हरेक हुन्छ। त्यसमा उहाँहरूले चाहिँ नि हामीहरूलाई केही विरोध गरेको छैन, नराम्रो कुरा गरेको छैन। हालसम्म अहिलेसम्ममा चाहिँ नि सन्तुष्टि जस्तै देखाएको छु मैले। उहाँहरूको कुराकानी गरिरहँदा, उहाँहरूले भनिरहँदा चाहिँ नि हामीले राम्रै छ जस्तो लाग्छ मलाई। ठिकै छ। अब अन्य कुराहरू हामी अहिले यसरी लाइभ नेपाल तपाईँ लाइभको हाम्रो के पर्यो नागरिक कोष नेपालको लाई धन्यवाद छ। यसरी नै आइदिनु होला। अन्य पछि पछि पनि यसरी सामाजिक सञ्जालमा पनि यो प्रचार गरिदिनु होला। हामीले गरिराखेको कामप्रति तपाईँहरूले चासो गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो लाइभ नेपाललाई धन्यवाद दिन चाहन्छु। र अन्य यो हाम्रो टोलवासीहरूलाई पनि समस्याप्रति चाहिँ छ भन्ने कुरा छ भनेदेखि समाधानतिर लागौँ हामी वडाको। यदि यहाँबाट पनि सकिन्न भनेदेखि नगरपालिका छ, नगरपालिकामा समस्या समाधान गर्ने पनि उहाँ नगरपालिका पनि अग्रसर भएको देख्छु। त्यसकारण चाहिँ नि यति भन्दै अन्य कुराहरू पछि भेट्ने गरी बाचा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
जगतलाल साई कुमार र वडा सदस्य लीलादेवी अधिकारी लगायतका जनप्रतिनिधिहरूको निस्वार्थ टिमवर्कले नै आज यो वडालाई नगरपालिकाकै एउटा नमुना केन्द्रको रूपमा स्थापित गरेको छ।
मैले गर्नुपर्ने काम कर्तव्य चाहिँ मैले एकदमै कता गएर हुन्छ, के गरेर हुन्छ, दिदीबहिनीहरूको लागि चाहिँ कुन कार्यक्रम ल्याउँदा ठिक हुन्छ भनेर बोली नै राखेको छु। म वडा सदस्य मात्रै नभइकन कार्यपालिका सदस्य नै भएको कारणले कार्यपालिकामा मिटिङहरू हुँदाखेरि यताउता दिदीबहिनीहरू सल्लाह गरेर हामी कार्यपालिकामा 8 जना छौँ। 8 जना मध्ये पनि बसेर नगरबाट नै हामीले कार्यक्रमहरू दिदीबहिनीहरूको लागि छुट्याएको हुन्छौँ। र लक्षित वर्ग चाहिँ अब चाहिँदैन, काठमाडौँलाई लक्षित वर्ग चाहिँदै चाहिँदैन भनेर पनि भन्नुभएको थियो अघिल्लो वर्ष। हामीले चाहिँ लडाइँ नै गऱ्यौँ त्यहाँ, किन चाहिँदैन, लक्षित भनेको त जहाँ पनि हुनुहुन्छ नि त, लक्षित वर्गलाई चाहिँ त्यो अपमान गर्ने काम चाहिँ नगरौँ, हामीले छुट्याउनै पर्छ भन्ने हिसाबले त्यति बेला नै हामीले राखेका छौँ। 10% हामीलाई आएको कति आउँछ, अब 2 करोड परेको छ भने त्यसको 10% हिसाबले हामीले राख्न पाउँछौँ लक्षितलाई। र त्यसमा बालबालिका पर्नुहुन्छ, ज्येष्ठ नागरिक पर्नुहुन्छ, एकल महिला पर्नुहुन्छ, अपाङ्गता भएका व्यक्ति पर्नुहुन्छ। यो सबैलाई गर्दाखेरि त्यो 10%बाट हामीले काम गरि नै राखेका छौँ। यति चाहिँ हाम्रो नगरपालिकाबाट हाम्रो मेयर साहब एकदमै राम्रो भएको भएर हामीलाई काम गर्न धेरै सजिलो छ। किनभने यहाँ वडाबाट पुगेन भनेदेखि हामीले नगरबाट छुट्याउन नि सक्छौँ। पछि अब दिदीबहिनीहरूले कुनै कुनै दिदीबहिनी गुनासो गर्न आउनुहुन्छ, हामी सिफारिस दिन्छौँ, नगरमा गइदिनुहोस् पनि भनिराखेका छौँ। धेरैलाई चाहिँ नगरबाट नै ल्याएर गर्नुभएको छ, कसैले चाहिँ परदेशबाट पनि ल्याएर गर्नुभयो, कोही कोही समूहले चाहिँ पोहोरतिर पर्छ यो लक्षितलाई भनेर राखेको बजेटहरूमा चाहिँ अरूले यताउता हिनामिना गर्न पाउनुभएको छैन। जति गर्नुभएको छ हाम्रो चाहिँ 10 नम्बर वडाको दिदीबहिनीहरूलाई एकदम निर्धक्क भएर भन्नुहोस्, तपाईँहरूलाई इच्छा लागेको कुरा हाम्रो वडाबाट पुगेन भने नगरबाट माग गर्छु भनेको छु मैले।
अनि यो लक्षित वर्गमा चाहिँ कस्तो किसिमको तालिम, कस्तो किसिमको कामहरू चाहिँ बढी मात्रामा भइरहेका छन्?
तालिमहरू त अब यो पार्लर सम्बन्धीहरू भयो, अब हामीले मल बिउहरू ल्याएर पनि वितरण गरेका हुन्छौँ। अनि त्यसमा चाहिँ उहाँहरू चाहिँ अब हामीले यो तालिम उहाँहरूले के भन्नुहुन्छ त्यो तालिम दिइराखेका छौँ। कसैले अब मखमली जुत्ता भन्नुहुन्छ भने कसैले चाहिँ होइन हामी चाहिँ टपरीको पनि गर्छौँ अब भनेर अहिले यसपालि प्रगति नगरमा टपरीको तालिम पनि परेको छ। अनि उतापट्टि चाहिँ हाम्रो प्रयास नगरमा चाहिँ जुत्ता बनाउने तालिम गर्छौँ भनेर अहिले भर्खर अस्ति भर्खरै सिफारिस दिएर पठायौँ हामीले, 2 लाख परेको छ उहाँहरूलाई। त्यस्तै अहिले यहाँ 2 लाखको यता पनि हाम्रो कुमार भाइको घरभन्दा तलपट्टि त्यो ठ्याक्कै त्यो भवनको नाम चाहिँ थाहा भएन मलाई, त्यहाँ माथि तेस्रो तलामा चाहिँ एउटा तालिम हुँदैछ। त्यो चाहिँ ब्युटी पार्लर सम्बन्धी नै हो, नङहरू के के को छ त्यहाँ चाहिँ 9 को पनि हुँदो रहेछ, हाम्रो 10 को पनि त्यहाँ पालैपालो गरी नै रहनु भएको छ। कोही पनि गर्छु भनेर आउने मान्छेलाई हामीले पछाडि पारेका छैनौँ। हामी जनप्रतिनिधि र हाम्रो कर्मचारी पनि त्यस्तै सकारात्मक खालको हुनुहुन्छ। यहाँ मलाई यति सजिलो छ कि मेरो छोरीहरू जस्तो उमेरको कर्मचारी हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर उहाँहरू र मैले चाहिँ हामीले संस्थालाई त दिन्छौँ नै, दिएकै छौँ, कसैलाई रित्तो फर्काएनौँ। तर हामीले वडाबाट नै गरौँ न, हाम्रो पनि त यहाँबाट गऱ्यो भने अलिकति वडाले दिएको जस्तो हुन्छ भनेर अलिकति चाहिँ 2-3 तालिम चाहिँ वडाबाट नै छ, हामीले गर्न भ्याएको छैनौँ, अब गर्छौँ। यो कुरामा त यहाँ त हाम्रो एउटा दिदी बहिनी दाजुभाइको हिसाबले काम गरिरहेका छौँ। हाम्रो वडामा त्यस्तो अप्ठ्यारो छँदै छैन। उहाँहरूले चाहिँ भाइले दिदीको रूपमा हेर्नुहुन्छ भने दाइले चाहिँ बहिनीको रूपमा हेर्नुहुन्छ। हाम्रो के अरे म्यामहरूले चाहिँ मलाई आमाको रूपमा हेर्नुभयो होला भन्ने जस्तो लाग्छ, भन्न चाहिँ दिदी भन्नुहुन्छ, तर उहाँले चाहिँ म धेरै नै पाएको भएको भएर उहाँहरूसँग मैले नजानेको कुराहरू सोध्छु पनि, उहाँहरूले पनि भनिदिनुहुन्छ राम्रैसँग, अब यस्तो हो दिदी, यसरी गर्न पाए यसो हुन्थ्यो। तर वडाबाट नभ्याइने भएको कारणले गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो चाहिँ हाम्रो यस वडामा चाहिँ धेरै मैले कार्यपालिकामा नि कुरा राखेँ, कर्मचारी चाहिँ एकजनाको अलिक खाँचो छ कि यो वडामा। पार्क चाहिँ एउटा व्यायामशाला भनेर हामीले अहिले 20 लाख परेको छ, छुट्याएका छौँ। मेयर साहबलाई मैले कुरा नै राखेँ, मेयर साहब हजुर पनि बाहिर गएर आउनुभयो, म नि बाहिर गएर आएँ, रुख रुख भएको ठाउँमा पनि बन्छ नि भनेपछि मेयर साहबले हुन्छ तपाईँ चाहिँ छुट्याएर पठाउनुहोस्, कति लाग्ने म हालिदिन्छु भन्नुभयो, 20 लाख छुट्याइदिनु भयो। हामीले यहाँबाट सिफारिस पठायौँ र त्यहाँ 20 लाख परेको छ। त्यो पैसाले चाहिँ हामीले त्यहाँ व्यायामशाला या चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि बस्ने ठाउँ पनि बनाउने विचार छ। बुढाबुढी सबैलाई त्यहाँ ज्येष्ठ नागरिकलाई पनि र बच्चालाई पनि अब हाम्रो ठाउँ धेरै नभएको कारणले त्यहाँ चाहिँ यसो मिलाएर बनाउने भनेर दाईसँग सल्लाह, दाई भाइसँग सल्लाह गरिराखेको छु मैले।
यो कहाँनिर बन्दैछ?
यो चाहिँ महादेव टारको ठ्याक्कै मुनि त्यो गुम्बाको मुनिपट्टि त्यहाँको लागि परेको छ। अनि एउटा चाहिँ ज्येष्ठ नागरिकलाई भनेर हामीले पोहोर पनि बजेट छुट्यायौँ, तर त्यो त्यत्तिकै भयो, त्यहाँ के के मिलेन, त्यहाँ नापजापमा के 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 त्यहाँ एकदम झमेला छ क्या हाम्रो ठाउँमा। जग्गा सार्वजनिक नभएको होइन, भई भई पनि मैले कति फेर त्यहाँ गएर हामी कति करायौँ, कति फेर नाप्न भनेर गयौँ, कति फेर त्यहाँ किला गाड्न भनेर आयौँ, तर त्यहीँको समुदायले हामीलाई चाहिँ अलिकति खुट्टा तानेको जस्तो लाग्छ, गर्न दिनुभएको छैन। यो कुरा चाहिँ अब सार्वजनिक भएर उहाँहरूले म माथि कुनै नराम्रो उसले हेरे नि हेर्नुहुन्छ होइन, मैले देखाएको कुरा भन्ने हो, म त त्यहाँ गएर पड्केको पनि हो। त्यहाँनिर चाहिँ बच्चा बच्चीलाई सबैलाई त्यहाँ एकदमै महिला हामी दिदीबहिनीहरू गएर यसो बसौँ मनोरञ्जन गर्नलाई पनि मिल्थ्यो, ठाउँ थुप्रै छ तर पनि त्यहाँ गराउन दिइएको छैन। त्यो कुरा चाहिँ छिटोभन्दा छिटो होस्। यो आज मैले बोलेको कुरा चाहिँ मेयर साहबको कानमा नि परोस् र एकदमै त्यहाँ आफ्नो मान्छे होइन, त्यहाँ भएको जग्गालाई चाहिँ संरक्षण गरेर त्यो हाम्रो 1.5 वर्ष अझै बाँकी छ, त्यो भित्र हामीले चाहेको कुरा होस् भन्न चाहन्छु। र हामी यत्रो 10 वर्ष हुन्छ हामी, अब दाईहरूको त दाई त 5 वर्ष हुन्छ, मेरो त 10 वर्ष हुन्छ। 10 वर्षसम्म पनि इच्छा लागेको छ, गर्न नसक्दाखेरि एकदमै कस्तो मन खल्लो हुँदो रहेछ कि। यही ठाउँमा यहीँ बसिरहँदा घुमिरहँदा त केही जस्तो लाग्दैन थियो। म बाहिर गएर आएँ दुई दुईचोटि, त्यहाँ चाहिँ रुखमाथि पनि एउटा पार्क बनिराखेको हुन्छ, धेरै ठाउँ पनि चाहिँदैन, बस्ने चट्ट पारेर एकदमै राम्रो बन्छ। त्यो चाहिँ हामीले बनाउन आवश्यक छ। यो 1.5 वर्षमा होस् नै भन्ने एकदमै मनमा चाहिँ एकदमै लागेको छ मलाई। एउटा पार्क र एउटा चाहिँ ज्येष्ठ नागरिकलाई त्यहाँ अहिले सामुदायिक भवनमा बनाउँदैछौँ हामीले। अब दुई चार यो 10 उस पछाडि भइहाल्छ, त्यो चाहिँ राख्छौँ, भजन कीर्तन गर्नुहुन्छ उहाँहरूले, तर सामुदायिक भवनभन्दा पनि उहाँहरूको छुट्टै खालको भवन चाहिन्छ, मनोरञ्जन यताउता गर्न, यता उहाँहरू चाहिँ आफ्ना दुःख सुखको कुराहरू राख्न पाउनुहुन्छ। अब ज्येष्ठ भइसकेपछि छोराछोरी बाहिर छन्, धेरै कुराको समस्या छ नि त, अनि सब त्यस्तो चाहिँ होस् भन्ने चाहन्छु।
एकदमै राम्रो छ। के छ त अब वडावासीलाई केही वडावासी दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त अन्तमा?
अन्तमा चाहिँ मेरो वडावासी दिदीबहिनीहरूलाई मेरो तर्फबाट चाहिँ कुनै गल्ती भुल भएको छ, मैले चाहिँ तपाईँहरूलाई समेट्न सकेको छैन भने पनि यहाँहरूको सुझाव आउनेछ। अझै 1.5 वर्ष बाँकी नै छ। मैले सकेको हजुरहरूको चाहना के छ भनिदिनु होला। र अन्तिममा चाहिँ हजुरहरूले दिएको कुराहरू भनेको कुराहरू मात्रै हामीले थाहा पाउँछौँ, केही पनि भनिदिनु भएन भनेदेखि, कुनै गुनासै गर्नु भएन भने हामी गल्ती नै गर्न पनि जान सक्छौँ। यहाँहरूको सल्लाह सुझाव एकदमै आओस् भन्ने चाहना छ। हस्, धन्यवाद।
जनताका प्रतिनिधि जनताकै आँगनमा भन्ने नारालाई उहाँहरूले व्यवहारमा उतार्नुभयो। 4.5 वर्ष अघि गरिएको संकल्प आज परिणाममा देखिएको छ। विकासको पहिलो खुड्किलो भौतिक पूर्वाधार हो। हिजो सामान्य वर्षा हुँदा पनि घर बाहिर निस्किन नसक्ने अवस्था थियो, तर आज वडा नम्बर 10 का गल्ली गल्लीहरू फेरिएका छन्। योजनाबद्ध ढल निकास, चौडा र चिल्ला काला पत्रे सडक र व्यवस्थित फुटपाथले यो ओडालाई आधुनिक सहरको झल्को दिएको छ।
नमस्कार, टोखा नगरपालिका 10 को म बालकृष्ण थापा हो। मेरो चाहिँ यो घर अगाडिको चाहिँ यो गल्ली बाटोमा पिच नभएको, ढलान नभएको धेरै वर्ष भइरहेको थियो। अहिले म यहाँ आएको 2 वर्ष भयो। यतिखेर चाहिँ हाम्रो वडाको पहलमा मैले भनेअनुसारको चाहिँ काम भएको छ। सबै कुरो पानी व्यवस्था, बत्ती सम्पूर्णको चाहिँ अहिले हामीलाई सुविधा भइरहेको छ। अझै पनि हामीलाई केही परेमा वडा तत्पर हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यसरी चाहिँ हामीले चाहिँ भनेअनुसारको ठाउँ ठाउँमा प्रत्येक ठाउँमा काम गर्ने, हामी जनताहरूलाई चाहिँ सुविधा दिने हाम्रो काम चाहिँ हाम्रो भनेको कुराहरूलाई चाहिँ हामीले राखेको कुराहरूलाई उहाँहरूले चाहिँ काममा स्वीकृति गराएर काम गराइदिएकोमा उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हो, अब जोडेर।
हामीले जस्तै हामी जनप्रतिनिधि भएर आउनुको जनताको काम गर्नको लागि, टोलवासीको काम गर्नको लागि, उहाँहरूको जुन जुन ठाउँमा भौतिक पूर्वाधार अन्य काम समस्या समाधान गर्छु भन्ने कुरा जनप्रतिनिधि भइसकेपछि समाजसेवीको भावना लिएर समाजसेवी भएर काम गर्छु भनेर चाहिँ हामीले पहिलादेखि जनप्रतिनिधि हुनुमा चुनावमा उठ्दाखेरि हामीले यो मनमा राख्नुपर्ने कारणले पनि मान्छेले बेहोरा बानी बेहोरा समाजमा काम गर्छ कि गर्दैन भनेर चाहिँ त्यही अनुसार मतदान गरेर यो ठाउँमा हामीलाई पुऱ्याउँछ। म 54 सालमा पनि उहाँहरूकै एउटा माया मोहले कामको मूल्याङ्कनबाट निर्वाचनमा गरेर पठाइदिनु भयो। त्यसपछि 74मा अझ धेरै भारी मतले चाहिँ उहाँहरूले चाहिँ पठाइदिनु भयो, माया गर्नुभयो। हामीले काम गरेको मूल्याङ्कनमा फेरि 79मा पनि त्यत्तिकै ल तपाईँले काम गर्नु पऱ्यो, जनताको भावना बुझ्ने मान्छे हो, जनतालाई चाहिँ सेवा गर्ने मान्छे हो, हाम्रो सानो पनि जे पर्दा पनि सुनवाई गर्ने मान्छे हो, हामीले भन्ने तपाईँहरूलाई नै हो भनेर चाहिँ उहाँहरूले टोलवासी, ठाउँ ठाउँका टोलवासी, वडावासी, 10 नम्बर वडावासीहरूले हामीले माग गरे अनुसार हामी यो ठाउँमा पुगेका छौँ। आज पनि गर्नेछौँ, भोलि पनि गर्नेछौँ र आगामी दिनमा पनि हामीले गर्नेछौँ। हाम्रो सेवा कुनै कुनै ठाउँमा पनि कुनै पनि खोट नराखी हामीले जनताको माग अनुसार, टोलवासीको माग अनुसार चाहिँ हामीले पूर्ण रूपमा काम गर्ने फेरि पनि म बाचा गर्न चाहन्छु र गरेर पनि जानेछु भन्ने प्रतिबद्धता छ।
उज्यालो ओडा अभियान अन्तर्गत जडान गरिएका सडक बत्तीहरूको रातको समयमा पनि सुरक्षा र सौन्दर्य दुवै प्रदान गरेका छन्। यी सडकहरू केवल गाडी गुड्ने माध्यम मात्र होइनन्, यी यहाँका बासिन्दाका समृद्धतर्फ लम्किरहेका पाइलाहरू हुन्। इँटा र सिमेन्टका संरचनाले मात्र समाज बन्दैन, समाज बन्छ त चेतना र स्वास्थ्यले। त्यसैले ओडाले शिक्षामा लगानीलाई प्राथमिकता दियो। सामुदायिक विद्यालयहरूको भौतिक सुधारदेखि शैक्षिक गुणस्तर अभिवृद्धिसम्मका कार्यहरूले विपन्न वर्गका बालबालिकाको भविष्य सुरक्षित बनाएको छ। स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। ओडाले आफ्नै हाताभित्र आधारभूत स्वास्थ्य सेवालाई सुदृढ बनाएको छ। ज्येष्ठ नागरिकको घर दैलोमा स्वास्थ्य परीक्षण र औषधि वितरण जस्ता मानवीय कार्यले जनप्रतिनिधि र जनता बीचको सम्बन्धलाई थप गाढा बनाएको छ। जबसम्म महिलाहरू आर्थिक र सामाजिक रूपमा सक्षम हुँदैनन्, तबसम्म वास्तविक विकास हुँदैन। वडा नम्बर 10 ले महिलाहरूका लागि विभिन्न आय आर्जनका सिपमूलक तालिमहरू सञ्चालन गरेर उनीहरूलाई चुलो चौकोबाट उद्यमीको पहिचानसम्म पुर्याएको छ। यो आत्मसम्मानको यात्रा हो जुन अहिले हरेक टोलमा देख्न सकिन्छ। 4.5 वर्षको यो यात्रा केवल सुरुवात मात्र हो, गर्न बाँकी धेरै छ। तर प्राप्त उपलब्धिहरूले एउटा कुरा प्रष्ट पारेका छन्, यदि इच्छा शक्ति र जनसहभागिता भयो भने परिवर्तन सम्भव छ। मचाकाजी महर्जनको नेतृत्व र सम्पूर्ण वडावासीको एकताले आज टोखा नगरपालिका वडा नम्बर 10 लाई एउटा चम्किलो ताराको रूपमा स्थापित गरेको छ। आज टोखा नगरपालिका वडा नम्बर 10 लाई एउटा चम्किलो ताराको रूपमा स्थापित गरेको छ। यो विकासको यात्रा रोकिने छैन। समृद्ध, सफा र सुन्दर ओडा बनाउने यो महाअभियानमा हामी सबैको साथ सधैँ रहनेछ। टोखा वडा नम्बर 10, जहाँ विकासले जीवन्तता पाउँछ।